अहिले हामी अस्तामबाट धितल जाने क्रममा घना जङ्गलमा छौँ। यो तपाईँको चाहिँ यहाँ बाघहरू आउनु सम्भावना छ।
तर के गर्दा हामी यहीँ छ।
चिसो मौसम, चिसो हावाले हान्दै बाटो हामी अहिले लागिरहेको छौँ धम्पुसतर्फ। र बाटोमा जाँदै गर्दाखेरि हिमाल, हिउँले अस्ताङको बाटो, धितल हुँदै धम्पुस र उता पारी रिबन लाचोक। लाग्छ पृथ्वीराज राजमार्गको हाइवे जस्तै छ बाटो, असाध्यै राम्रो। यता तलको सिन हेर्दै पारी लङगाउँ, तल रिबन डाँडा गाउँ। लो मेरो ससुराली गाउँ हेडिङ टु धम्पुस। बाटो त गजब बनाएछ है। र आउने क्रममा यहाँ यो धितलमा यहाँ यति बाटोमा किन चाहिँ पिच नभएको भन्ने कुरा नि लाग्यो मनमा।
के गर्ने,
यतिमा पिच भएन, फेरि त्यहाँबाट पिच भएको छ फेरि, किन होला?
अफरोडिङको मजा र भनेर हो कि।
यहाँबाट फेरि पिच भएछ। पारी तपाईँको चाहिँ नाउडाँडा, तल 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 हो, जस्तो भिड छ पुरै। ओ
फेरि हाम्रो धम्पुस फेरि
र अहिले तपाईँको चाहिँ हामी बाजा पार्क अथवा यहाँ बाजाको विभिन्न बाजाहरूलाई यहाँ सजाएर राखिएको। This is भैँसीको हाल। आनन्द छ। र राइडरमा हुनुहुन्छ मेरो भाइ सोल्टी र म पछाडि। फेरि पनि हेर्न सक्नुहुनुहुन्छ यता रिबन मार्दी हिमालको हो।
एउटा फोटो खिचौँ न त यहाँबाट है, होइन?
ल मेरो ससुराली गाउँ उता पारी।
ल है,
ल ससुराली घर पनि देखाइदिउँ क्या चाहिँ, जुमले भ्याउँछ।
फोन यहीँबाट खिच्नु पर्ला झर्ने, स्कुटर त के झर्ने।
ल कस्तो लाग्यो त चस्मा निकाल। बाटो कस्तो लाग्यो?
राइड हाम्रो राम्रो हुँदैछ, बाटो एकदम एकदम राम्रो छ।
बाटो कस्तो छ? राम्रो छैन? एकदम राम्रो छैन? ल अहिले सचिन र म अहिले राम्रो छ बाटो। सानो भ्लगको प्रयास। ल आजको मौसम चिसो है, पानी पर्ला जस्तो भयो त्यो, तर अफसोस पानी परेन। गाउँपालिका पहिला यहाँ महोत्सव मेला लाग्दाखेरि हामी हेर्न आइन्थ्यो, याङ्जोकोटले मेला लाग्दाखेरि। र पारी सारङको अन्डर कन्स्ट्रक्सन हाम्रो धितल होमस्टे। All the best. अब कच्ची बाटो,
लम्बी है लम्बी,
स्कुटरलाई तान्न गाह्रो भएको छ, पछाडि वेट धेरै भएर।
पातलो मान्छे भएर
ताने ताने
झर्नु पऱ्यो कस्तो।
यो स्कुटरले नतानेर यहाँ झर्न परेको छ। यो अलिकति स्कुटरको हल्का इन्जिनको प्रब्लम र मेरो वेट पनि अलिकति बढी भएको कारणले गर्दाखेरि हिँड्न परेको छ। किन नतानेको त्यो स्कुटरले?
स्कुटर चाहिँ कस्तो भन्दा नि अब 2016को मोडल हो।
ए
अब जे होस् त्यति बेला मै सानो थिएँ, यो जे होस् सातमा थियो, जे होस् भनेपछि भयो 11 समथिङ, 11-12 वर्ष समथिङ त्यस्तो।
कारण त्यो पनि हो। अनि अर्को
15को मोडल हो साँच्चै।
के कारणले?
अर्को चाहिँ अब हाम्रो हेभी पातलो पातलो मान्छेहरू बस्न दुइटै 70 प्लस।
पहिला लाम गएर पहिला डेन्जर फुटबल खेलिन्थ्यो, ग्राउन्ड कत्रो ठुलो लाउँथ्यो पहिला, अहिले घरै घर भन्छ। ल कोही पनि निर्माण काम जारी छ। यता माथि नलाई किन लानु पऱ्यो, त्यहाँबाट खिचेको। ल ल कोही पनि बन्ने क्रम जारी छ। ल धम्पुसमा प्रवेश गरियो। हाल्ने त है श्याम अधिकारी। ल हाम्रो भाइको होटेल आल्डाडा सीताबरा, सीताबरा होइन हो नि, सीताबरा मन्दिर। यता चाहिँ पार्क, यताबाट घट्टे खोलाबाट हो। यहाँ अब चट्ट लाएर अब केही समयमा यहाँ पिच हुन्छ। अलरेडी भन्छ। ल पुरै यत्रो गरेर सानो मामाको होटेल, समाजघर। ल पोखराको दृश्य। ल पारी नावडा। सानो मामाको welcome to हाम्रो पोखरी। सानो मामाको होटेल। यस्तो बाइक देख्नुहुन्छ कि यताबाट किन? अँ हजुर हजुर। ल कृष्ण मामाको होटल गुरुङ कटेज। हिँड्ने। ल मेरो होटल त्यहाँ। ए बाटो त फणाक फुणुक पारेको छ रे। ल फाइनली आइयो। ल ल फाइनली धम्पुस आइयो आइयो। ओए ल बाटो यो के समय वर्षमा पिच हुनेवाला छ। सो यहाँबाट देखिने दृश्य हिमाल।